दर्शकबिन, दुई पटकको एक दिवसीय र T20 विश्वकप विजेता वेस्ट इन्डिज नेपाल आउँदा नेपालले बेइज्जत गर्यो भन्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कालाई यति बेला समाजिक सञ्जालमा गालिको वर्षा भइराखेको छ। यसै विषयमा आजको भिडियोमा चर्चा गर्नेछु। दर्शकबिन, दुई पटक एक दिवसीय T20 विश्वकप विजेता वेस्ट इन्डिजको क्रिकेट टिम नेपाल आइपुगेको छ। यो टोली नेपाली टोलीसँग 5 T20 खेलको सिरिज खेल्नेछ। रोस्टन चेजको कप्तानीमा सिनियर टोलीबाट खेलेका 12 खेलाडी सहित वेस्ट इन्डिज ए टोली नेपाल आइपुगेको हो। वेस्ट इन्डिज सँगको 5वटै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। वेस्ट इन्डिज एले नेपालसँग खेल्ने 5 खेलको सिरिज अन्तर्गत पहिलो खेल अप्रेल 27 शनिबार हुनेछ। अप्रेल 28 मा दोस्रो, मे 1 मा तेस्रो, मे 2 मा चौथो र मे 4 मा अन्तिम खेल हुनेछ। वेस्ट इन्डिज ए अन्तर्राष्ट्रिय स्तर अनुसार नेपाल आउने सबभन्दा उच्च स्तरको टोली हो। यसअघि एसोसिएट राष्ट्रका प्रमुख दुई टोली नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपाल आइसकेका छन्। यो नेपाल आउन लागेको अहिलेसम्मकै उच्च स्तरको टोली हो। यता समाजिक सञ्जालमा भने वेस्ट इन्डिज टिमलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरिएको भन्दै आलोचना भइराखेको छ। खेलाडीका लगेजहरू एउटा मामुली पिकअप भ्यानमा लोड गरिएको तस्बिर धेरैले सेयर गरिरहेका छन्। यस्तो स्वागतले देशकै इज्जतमा धक्का लागेको उनीहरूको टिप्पणी छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो थियो। खेलाडी बसेको बस स्टार्ट भएपछि ट्र्याक्टर जस्तो ठुलो आवाज निकालेको भिडियोमा सुनिन्छ। वेस्ट इन्डिज टिमलाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दास दुई कर्मचारी सहित विमानस्थल पुगेका थिए। दासले खेलाडीहरूलाई खादा लगाएर स्वागत गरे। एयरपोर्टबाट उनीहरूलाई सोल्टी होटलमा पुर्याइएको थियो। वेस्ट इन्डिज टिमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उनले अस्वीकार गरेका छन्। उनले भने, यसमा नौलो केही थिएन। खेलाडीले ल्याएका लगेजहरू सबै बसमा अटाउँदैनन्। लगेज भ्यान नै प्रयोग गर्नुपर्छ। यसअघि अरू टिम आउँदा पनि यस्तै गर्ने गरिएको छ। खेलाडीको स्वागतमा उच्च तहको व्यक्ति आउनु पर्ने कुनै प्रोटोकल नरहेको उनले सम्झाए। हाम्रो टिम अरू देशमा जाँदा पनि पदस्थ व्यक्ति आएको हुँदैन। उनीहरूले त्यस्तो अपेक्षा पनि गर्दैनन्। हामीले वेस्ट इन्डिज टिमलाई दिने सुविधा र सम्मानमा कुनै पनि कमी गर्ने छैनौँ, दासले भने। क्यानले खेलाडीलाई दिनुपर्ने सुरक्षामा पनि खासै चासो देखाएको देखिएन। लोडरमा पनि एकजना मात्रै देखिन्छ। क्यानको व्यवस्थापनको उच्च जिम्मेवारीमा बसेर चतुर चन्द र पारस खड्काले यसको जिम्मेवारी लिनुपर्छ। पाहुनालाई स्वागत गर्ने संस्कार र सोही अनुसारको योजना बनाउनु पर्नेमा क्यान नेतृत्वले आफ्नो असक्षमता प्रष्ट रूपमा देखाएको छ। सुरक्षा, सम्मान र स्वागतमा विशेष ध्यान दिनुपर्नेमा खेलाडीको ब्याग आफै लोड गर्नुपर्ने अवस्था निम्त्याउनुमा क्यान दोषी छ। आगामी दिनमा यी विषयमा विशेष चासो दिनु आवश्यक छ। दर्शकवृन्द, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।